हुन्छ, जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि परमेश्वरको वचन लिएर तपाईँहरूको माझमा आएका छौँ। आशा छ गएको हप्ताको एपिसोडहरूलाई सुनेर यहाँहरू आशिषित भइराख्नु भएको छ। आजको वचनको विषय मृत्यु नचाख्ने विश्वासका योद्धाहरू। मृत्यु नचाख्ने विश्वासका योद्धाहरू। आजको वचनलाई मुख्य खण्ड हामी रोमी 5 अध्यायको 12 पदलाई हामी लिनेछौँ। 5 अध्यायको 12 पदमा, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। रोमी 5:12 पदले आदममा मृत्यु र ख्रिस्टमा जीवन भन्ने शीर्षक राखिएको छ। जब पनि हामी परमेश्वरको वचनलाई निहाल्छौँ र बाइबलको खण्ड पदलाई हामी जाँचेर हेर्छौँ, हरेक मानिसहरूको हृदयमा नयाँ जागृति आउँछ, नयाँ आशाले काम गर्न थाल्दछ र हराएका ती उमङ्गहरू फेरि पनि उहाँमा पलाउन थाल्दछ। त्यसै कारण हामी परमेश्वरको वचनलाई जिउँदो र पवित्र अनि शक्तिशाली वचन भनेर हामीले विश्वास गर्छौँ। अब हेर्नुहोस् त, यसो विचार गर्नुहोस्, तपाईँ र मैले कहिले विचार गर्नुभएको छ मानिसको मृत्यु किन हुन्छ, मानिस किन मर्छन् है? धेरैपल्ट हामीलाई यो कुरा जब हामी कल्पना गर्छौँ, यो कुराले, यो प्रश्नले हामीलाई साँच्चै पनि यस संसारमा एकजना सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्न हामीलाई बाध्य नै लाग्छ। किनभने यो मृत्यु, जीवन र मृत्यु भन्ने कुरा वास्तवमा यो पापमय स्वभावले, पापमय जीवनले हामीलाई भन्न सक्ने हिम्मत कहिले पनि दिँदैन। तर जब हाम्रो हृदयले जीवनको आशाहरू पाउँदछ, पापबाट मुक्त र छुटकारा भएको हुँदछ, तब चाहिँ हामीले यो मृत्यु र जीवनको कुराहरू हामीले एकअर्कालाई बुझाउन, सम्झाउन हामी सक्दछौँ। हुन त हामीलाई थाहा छ, हामीले यी कुराहरू नजाने तापनि मानिसको जन्मपछि एक दिन हामी अवश्य पनि मृत्यु हुन्छ र संसार छोड्नै पर्छ। तरै पनि मृत्युको कुरा गर्ने क्रममा धेरै मानिसहरूको आत्मामा एक किसिमको डर पैदा हुन्छ, एक किसिमको त्रास पैदा हुन्छ, किनभने यो वास्तविकता हो। अनि हामीले यसो विचार गरौँ, हरेक मानिसलाई विचार आउन सक्छ कि खास म कहिले नमरेको भए त, है, खास म कहिले नमरेको भए त के म मर्छु होला? आज धेरै मानिसहरूलाई जब यो दुईवटा प्रश्न हामी गर्छौँ, हामीले साँच्चै पनि एकैछिन सोच्नलाई बाध्य बनाउँछ। जब पनि मृत्युको कुरा आउँछ, हरेक मानिसले सास लामो फेर्छ, किनकि यो सत्य हो अनि यो वास्तविकता पनि हो। मृत्यु वा मरण के हो, बाइबलले कसरी व्याख्या गर्छ भनी बुझ्ने हो भने हामी स्वयं येशू ख्रीष्टलाई पनि हामी निहाल्न सक्छौँ। उहाँ पनि परमेश्वरको पुत्र हुनुभएर यस संसारमा उहाँ कलवरीको क्रुसमा उहाँको मृत्यु भयो र गाडिनुभयो र तेस्रो दिनमा फेरि उहाँ जीवित भई बौरी उठ्नु भएको कुरा बाइबलमा इतिहास साक्षी छ। के तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने तपाईँमा साँच्चै पनि जीवन उहाँले सुम्पिदिनु भएको छ। आजको वचनमा हामी यस्ता व्यक्तिहरूको बारेमा, यस्ता योद्धाहरूको बारेमा हामी केही कुरा सिक्नेछौँ, विचार गर्नेछौँ कि शरीरमा नमरी जीवितै स्वर्ग लगिनु भएको व्यक्तिहरू, जीवितै स्वर्ग गएका व्यक्तिहरू विषयमा हामी हेर्नेछौँ। त्यसो भए के उनीहरू येशूभन्दा महान र सामर्थ्य हो? हामीले कहिलेकाहीँ यो खालको प्रश्न आउँछ। मानिस भएर पनि जीवित भएर स्वर्ग जानु, यदि त्यो व्यक्ति बाइबलमा लेखिएको कुरा छ भने प्रभु येशू चाहिँ को हुनुहुन्छ? उहाँ त मर्नुभयो, उहाँ त मृत्युवरण गर्नुभयो, उहाँले त मृत्युको स्वाद चाखेर आउनुभयो भनेपछि ती मानिसहरूभन्दा कि येशू ख्रीष्ट एकदमै कम हुनुहुन्छ? आज तपाईँ र मलाई कहिलेकाहीँ यो प्रश्नले पनि ठेस खुवाउन सक्दछ। तर आज हामी बाइबललाई यसैको लागि नै हामी यी दुईजना व्यक्तिहरूको बारेमा जीवितै स्वर्ग जीवितै उठाइ लगिएका मानिसहरूको जीवनबाट वर्तमान समयमा हामी परमेश्वरमा कसरी उहाँको वचनलाई बुझ्न सक्छौँ, कसरी विश्वास गर्न सक्छौँ र कसरी उहाँको मार्गमा हामी विश्वसनीयतामा हिँड्न सक्छौँ भन्ने पवित्र शास्त्रको ज्ञानबाट हामी केही कुराहरू सिक्नेछौँ। पहिलो व्यक्ति हेर्नेछौँ जीवितै उठाइ लगिनुहुने, जीवितै स्वर्ग प्रस्थान हुनुभएको व्यक्ति, पहिलो व्यक्ति हनोक। हनोक चाहिँ नुहको वंशबाट जन्मिएको एक व्यक्ति हुनुहुन्थ्यो। हनोक दुष्टताले भरिएको समयमा पनि धर्मी जीवन जिउने अवस्थामा थियो, किनभने हनोकको समयमा त्यहाँ धेरै मानिसहरू दुष्टताले, भ्रष्टताले र पापले भरिएका मानिसहरू थिए। उनले गरेको निर्णय के थियो भने संसारको परिस्थिति जस्तोसुकै होस् तर म परमप्रभुको इच्छामा नै जिउनेछु। हेर्नुहोस् त, हनोकले एउटा यस्तो खालको निर्णय गरियो कि संसारको अवस्था जस्तोसुकै भएर गए तापनि म चाहिँ मेरो परमेश्वरको इच्छामा, परमप्रभुको योजनामा नै म जिउने छु। उनले गरेको निर्णयले साँच्चै पनि एउटा परमेश्वरलाई एकदमै प्रसन्न बनाएको कुरा हामी बुझ्न सक्छौँ। उत्पत्ति 5:22-25 पदमा हामी हेर्नेछौँ। उत्पत्ति 5 अध्यायको 22-25 अनि मतुसेलहलाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो। अनि हनोक परमेश्वरको साथसाथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाई लैजानुभयो। हेर्नुहोस् त, हनोकलाई हामीले किन परमेश्वरले उठाइ लैजानुभयो भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामी 22 पदमा हेर्ने भने, अनि मतुसेलहलाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्थे भनेको छ है। यसो विचार गरौँ कि हनोकले साँच्चै प्रभु सँगसँगै हिँडेको कुरा यहाँ प्रमाणित गरिएको छ। सायद जस्तोसुकै परिस्थिति भए तापनि परमेश्वरको साथ नछोड्ने निर्णय पक्कै पनि हनोकले गरेको हुनुपर्छ। हनोकले बोलेको बाँकी कुराहरू परमेश्वरले अर्को व्यक्तिबाट पनि बोल्नुभयो। त्यो व्यक्ति को होला भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने यहूदाको पुस्तक 1 अध्यायको 14 र 15 पदमा लेखिएको छ। यहूदाको पुस्तक 1 अध्यायको 14 र 15मा, अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए तिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर हेर प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूको साथमा आउनुहुन्छ, उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूको बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन र कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरुद्धमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोषी ठहर्याउन आउनुहुनेछन्। है, यहूदाको पुस्तकमा यो नयाँ करारमा पर्छ। नयाँ करारमा पनि यहूदाले हनोकको विषयमा थोरै केही कुराहरू बोल्न परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको छ। अनि 14मा भनिएको छ कि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूको साथमा आउनुहुनेछ। है, यो हनोकले बोलेको कुराहरू, हनोकले थाहा भयो कि साँच्चै परमेश्वर जो उहाँ सँगसँगै हिँड्ने क्रममा हामीलाई कति उहाँले सहायता गर्नुहुन्छ, कति हामीले सुरक्षाले जोगाउनुहुन्छ, कति हाम्रो जीवनमा उहाँले अदृश्य तरिकाले आशिष दिइराख्नु भएको हुन्छ, अनि कति धेरै उहाँसँग हिँड्दा हामीले जीवनमा एक किसिमको शान्ति, आनन्द र निश्चयताको जीवन हामी जिउन सक्छौँ भन्ने कुरा हनोकद्वारा हामी बुझ्न सक्छौँ। अनि जब परमेश्वरले हनोकलाई देख्नुभयो, हनोकको विश्वसनीयता, हनोकको परमेश्वरप्रतिको प्रेममा हिँडिरहेको हुनाले मलाई लाग्छ परमेश्वरले हनोकलाई यति पवित्र जीवन जिउँदै गरेको हुनाले यो संसारमा हनोकलाई राख्न परमेश्वरलाई उचित लागेन।
यस खण्डमा हनोकले पटक पटक भक्तिहीनहरू भक्तिहीनहरू भनेर उसले शब्दहरू दोहोऱ्याएको छ 4 पटकसम्म, किनभने हनोकको समयमा भक्तिहीन मानिसहरू धेरै थिए, तर पनि उनले आफ्नो विश्वास र परमेश्वरप्रतिको भक्तिमय जीवन निरन्तर जिइरहेको हुनाले परमेश्वरले पनि हनोकलाई भविष्यवाणीको भविष्यवक्ताको रूपमा उहाँले वचन बोल्नुभयो। अनि हनोक विश्वासमा लागिरहँदै गर्दा सायद त्यो समयका मानिसहरूले हनोकलाई केही प्रश्नहरू पनि गरे होला। कस्तो प्रश्न गरे होला? खोइ तेरो परमेश्वर, हामी जस्तो अधर्म र दुष्टताले भरिएर जिएको हाम्रो जीवनभन्दा तिम्रो जीवन एकदमै खत्तम छ, हाम्रो जीवन एकदमै सफल छ, फलिफाप छ भनेर सायद खिल्ली र अनि गिजाएको पनि हुनसक्छ। पापमा सहभागी नहुँदा गिल्ला पनि सायद हनोकलाई गरे होला। तर आफूलाई प्रभुको विचारमा एकैछिन राखेर हेरौँ, अदनको बगैँचामा पाप र अनाज्ञाकारिताको कारणले मानिसको मृत्यु आएको हुनाले प्रभुलाई फेरि मानिस पाप र अधर्मले मरेको हेर्न चाहनुहुन्न है। आदम र हब्बाको समयमा हेर्नुभयो भने परमेश्वरले सुन्दर बगैँचामा उनीहरूलाई राखिदिनु भयो, तर उनीहरूलाई शैतानले छल, सर्पले छल गरेको हुनाले त्यो अदनको बगैँचा उनीहरूको लागि ग्रहणयोग्य भएन अनि उनीहरू आत्मामा मर्नु पर्यो। अनि फेरि परमेश्वरले उनीहरूलाई एउटा जीवन दिनको निम्ति रोमी 5:12 पदमा हामी अर्को आदम है येशू ख्रीष्ट आउनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। आदममा मृत्यु आयो तर येशू ख्रीष्टमा जीवन आएको कुरा वचनले हामीलाई दाबी गरेको छ। त्यसकारण जब पनि परमेश्वरको नजरमा कोही विश्वासी है, परमेश्वरमा प्रियजनहरू हामी पवित्र जीवन जिउँछौँ है, पवित्रतामा जब हिँडिरहेको देख्छौँ भनेदेखि, आज्ञाकारितामा जिएको हामी देख्छौँ भनेदेखि परमेश्वरले चाहिँ त्यस्ता मानिसहरूलाई साँच्चै पनि कति सुरक्षा र कति प्रेमले अँगाल्नु हुँदो रहेछ। उनीहरूको जीवनमा कुनै पनि संसारको दुष्टताले प्रभाव नपारोस् भनेर उहाँले नि जीवितै स्वर्गमा उठाइ लगिनु भएको पहिलो उदाहरण चाहिँ हनोक हो। यसो विचार गर्नुहोस् त, हनोक कहिले पनि मर्नु परेन, हनोकले कहिले पनि मृत्यु वरण गर्नु परेन, तर जीवितै स्वर्ग उठाइएको छ। अनि आजको यस हनोकको जीवनले तपाईँ र मलाई यो कुरा बुझाउँदछ कि जीवन के आशिष पाउन सक्छौँ भने मानौँ विश्वासमा जिउनेहरूलाई प्रभुले माथि उठाउनुहुन्छ र इनाम दिनुहुन्छ। साथै हामी प्रभुलाई पछ्याउने हो भने उहाँसँग सम्बन्धमा रहिरहनेहरूलाई उहाँले साँच्चै पनि हनोकलाई जस्तै स्वर्गमा उठाई हामीले नलगाउला, तर यस पृथ्वीमा उहाँले साँच्चै कसरी तपाईँ र मलाई माथि उठाउनुपर्छ उहाँले जान्नुहुन्छ। के आज तपाईँ र मैले हनोकको जीवनबाट कि यही आशिष र यही शिक्षा हामी पाउन सक्दैनौँ र? अवश्य पनि हामी त्यो कुरा पाउन सक्छौँ। दोस्रो व्यक्ति हामी हेर्नेछौँ। दोस्रो व्यक्ति जो चाहिँ जिउँदै उठाइ लगिएको व्यक्ति दोस्रो एलिया हुन्। एलियाको जीवनलाई हामी हेर्ने हो भने पहिलो दोस्रो राजा 2 अध्यायको 11 पदलाई हामी पल्टाउनेछौँ। दोस्रो राजा 2 अध्यायको 11 पदमा यसो लेखिएको छ, अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा हेर, एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईलाई अलग पारे। अनि एलिया आधी बेरीमा भई माथि स्वर्गतिर गए। आमेन। हेर्नुहोस् त, परमेश्वरले कस्तो तरिकाले एलियालाई माथि स्वर्गमा लानुभयो भने नि हेर्ने मान्छेहरू कसैले पनि थाहा नहोस्, किनभने उहाँ चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभुले हेर्नुहोस् त, आँधी र बेरी पठाउनु भयो। आँधी र बेरी आउँदा कस्तो हुन्छ वातावरण, कस्तो हुन्छ मौसम, यसो कल्पना गर्नुहोस् त। चारैतिर धुलो धुवाँ उडेको, रुखका पात पतिङ्गरहरू उडेका हुन्छन्, हैन? अनि आँधीहरू भनेको छालहरू हुरी आए जस्तै केही एकले अर्कोलाई हामी देख्न सक्दैनौँ। त्यही मौका पारेर परमेश्वरले एलियालाई स्वर्गारोहण उठाइ लानुभयो। एलिया पनि एउटा जीवित उठाइएको एउटा दोस्रो व्यक्ति हुनुहुन्छ भने उनी इजरायलको एक भविष्यवक्ता पनि थिए। उनको समयमा मानिसहरू नैतिक र धर्मप्रतिको आस्थाबाट मानिसहरू एकदमै पर सरेका थिए। उनीहरू नैतिकता र धार्मिकताको विषयमा उनीहरू अन्जान भएर आफूलाई दुष्ट र भ्रष्ट बनाउँदै गएका मानिसहरूको भिडमा उनी बस्नु परेको थियो। राजा आहाबको समयमा उनको पत्नी इलिसिबाले सबै मानिसहरूलाई मूर्ति पूजामा डुबायो र उनले बाल देवताको अघि शिर झुकाउन लगाए र सत्य परमेश्वरदेखि सबै इजरायलीहरूलाई, सबै मानिसहरूलाई टाढा बनाइदिए। हेर्नुहोस् त, आज एलिया जस्तै तपाईँ र म त्यो ठाउँमा भएको भए सायद तपाईँ र मलाई पनि त्यस्तै गाह्रो हुन्थ्यो होला, होइन? उनी भविष्यवक्ता थिए, तर पनि उनको बस्ने, उनको बसाइ रहने ठाउँ तपाईँ र मैले सोचेको जस्तो थिएन। मूर्ति पूजाले है, अनैतिकताले, दुष्टताले भरिएको ठाउँमा पनि उनी बस्नु परमेश्वरको असल योजना थियो। तर याद गर्नुहोस् प्रियहरू, आज तपाईँ र म पनि तपाईँ प्रभुमा आइसक्नु भएपछि कहिलेकाहीँ हामीलाई लाग्छ है, दिनदिनै हामीले परमेश्वरको वचनमा हामी पवित्र हुनुपर्छ, आज्ञाकारीको जीवन जिउनुपर्छ, निर्दोष जीवन जिउनुपर्छ भनिरहँदा आज तपाईँ र म पनि यस्तो समाजमा छौँ, हामी यस्तो परिवारमा बाँचिरहेका छौँ जहाँ नैतिकता र पवित्रतामा जिउन दिनदिनै हामीलाई कठिन पर्छ, होइन? दुष्टताले भरिएको ठाउँमा हामी जिउनु पर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवन पनि निराशा हुन्छ। तर याद गर्नुहोस्, एलियाको जीवनले हामीलाई यो उत्साह दिन्छ कि आज तपाईँको र मेरो परिवार समाजमा सायद ईश्वरप्रति आस्था राख्ने मानिसहरू नहुँदा पनि तपाईँ र म साँच्चै एलिया जस्तै त्यो विश्वासमा, त्यो नैतिकतामा र ईश्वरीय धार्मिकतामा हामी आज्ञा पालनामा जियौँ भनेदेखि नि परमेश्वरले तपाईँ र मलाई कहिले पनि उहाँको आँखा तपाईँ र मेरो नजरबाट उहाँले फर्काउनुहुन्न। दिन रात तपाईँ र मेरो लागि उहाँले आँखामा हेरिराख्नु भएको हुन्छ। जसरी एलियालाई त्यो दुष्ट र नैतिकता हराएको ठाउँमा पनि परमेश्वरले एलियालाई सधैँ नजर लगाइरहनु भएको थियो। तर एलिया आफ्नो विश्वासमा र जीवित प्रभुमा स्थिर भएर बसे र इजरायलीबाट गरेको दुष्ट कामको प्रतिफलमा पनि एलिया प्रभुको इच्छामा हिँडी नै रहे। अनि खुसीको कुरा, ठिक समयमा प्रभुले उनको आवाज सुन्नुभयो र 3.5 वर्षसम्म पानी आकाशबाट परेनन् र शीत झरेनन्। हेर्नुहोस् त, कति अचम्मको कुरा छ कि 3.5 वर्षसम्म पृथ्वीमा पानी परेनन् र शीत पनि झरेनन् भनेर वचनमा लेखिएको छ। आउनुहोस् त, हामी यो वचन कुन कुन पुस्तकमा पाउन सक्छौँ? पहिलो राजा 17:1 पदमा, 17:1 यसो लेखिएको छ, अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिस्बी एलियाले अहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी पर्नेछन्। हेर्नुहोस् त, कति अचम्मको वचनको शक्ति, वचनको घोषणा छ है। जब एलियाले यो वचनलाई घोषणा गरे, त्यो ठाउँमा 3.5 वर्ष पानी परेनन्। 3 वर्ष पानी नपर्दा त्यहाँका जनजीवन, त्यहाँका मानिसहरूको हालत के भयो होला? हेर्नुहोस् त, कति मऱ्यो होला, कति छटपटायो होला, होइन? कति गाई बस्तुहरू भोकभोकै मर्नु पर्यो होला। तर अचम्मको कुरा याद गर्नुहोस् प्रियहरू, जब परमेश्वरको इच्छा र योजनामा जिरहेका हुन्छ भने नि त्यो विश्वासीलाई, त्यो परमेश्वरको जनलाई उहाँले नि खडेरीमा पनि उहाँले पानी दिनुहुन्छ, सुक्खा भूमिमा पनि उहाँले नदीहरू बगाउनुहुन्छ भने जस्तै एलियाको जीवनमा त्यस्तै नै भएको छ। अनि हामी 17:2 पदमा हेरौँ, अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करित खोलामा लुकिबस। अनि यस्तो भयो, तिमीले त्यस खोलाको पानी पिउनेछौ, वा परमेश्वरलाई महिमा भएको होस्। अनि त्यहाँ तिमीलाई खानेकुराहरू खुवाउनलाई मैले कागलाई नियुक्त गरेको छु। हेर्नुहोस् त, परमेश्वरले त्यो खोलातिर लानुभयो एलियालाई, जहाँ चाहिँ सबै ठाउँमा पानी सुकेको र शीतसम्म पनि नझरेको त्यो समयमा, तर परमेश्वरले एलियालाई चाहिँ खोलाको छेउमा लानुभयो र तिमीले त्यहाँको पानी पिउनेछौ र तिम्रो खानाको लागि मैले कागलाई पठाइदिनेछु। हेर्नुहोस्, अनि एलियालाई परमेश्वरले जीवितै स्वर्गमा उठाइ लानुको कारण पनि यही नै हो कि प्रियहरू, गाह्रो अवस्थामा उनले कुनै पनि निर्णय गलत गरेनन्, हैन? गाह्रो परिस्थितिमा उनले सम्झौताको जीवन जिएनन्। आज प्रियहरू, सम्झौता भनेको मतलब जब तपाईँ र मलाई यो परिस्थिति गाह्रो हुँदै जान्छ है, हामीले कहिलेकाहीँ सम्झौता गर्न मन लाग्छ। मेरो सहजपन्थाको लागि म यो गर्छु, यो बङ्ग्याएर पनि लिन सक्छु, यो बङ्ग्याएर पनि म जिउन सक्छु, किनभने परिस्थिति गाह्रो छ। तर आज परमेश्वरले पनि परिस्थिति गाह्रो हुँदै गर्दाखेरि नै उहाँको आज्ञाकारिता र परमेश्वरप्रतिको वचनको सत्यतामा स्थिर भएर जिउने विश्वासीहरूलाई उहाँले हेरिरहनु भएको हुन्छ। त्यसकारण एलियालाई जब त्यो कुरा देख्नुभयो परमेश्वरलाई, एलियाको जीवनले उहाँलाई प्रसन्न पारिदिनु भयो, प्रसन्न गरायो, जसको फलस्वरूप एलिया पनि जिउँदै स्वर्गमा उठाएर लगिनुभयो। अचम्मको कुरा के छ, हामी पानी नपर्दा उनीहरूलाई माग। त्यसकारण प्रिय विश्वासजन, आज परमेश्वरले एलिया जस्तो व्यक्तिलाई जसले है 3.5 वर्षसम्म पानी नपरेको ठाउँमा उहाँ आफै पनि बस्नु पर्यो, तर ती मानिसहरूले भोकभोकै मर्नु पर्यो होला, तिर्खाएर छटपटाउनु पर्यो होला, तर प्रभुलाई विश्वास गर्नेलाई चाहिँ परमेश्वरले छुट्टै खालको योजना बनाउनु भएको हुन्छ, हैन? मानिसहरूको नजरमा जुन कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ कि कागले एउटा मानिसलाई खानेकुराहरू के पुर्याउन सक्छन् र, तर जब परमेश्वरले त्यो व्यक्तिलाई खटाउनुहुन्छ, त्यो जन्तुलाई, त्यो जनावरलाई, त्यो ढुङ्गा र मुढालाई, हैन, उहाँको आदेशमा पृथ्वीका हरेक कुराले आज्ञा पालना गर्नेछन्। अनि प्रभुले भन्नुभएको छ, मेरो आदेशमा खोला नालाहरूले पनि मेरो आज्ञा पालना गर्नेछन् भने त्यो काग त झन् एउटा परमेश्वरको सृष्टि। त्यसकारण कागद्वारा पनि आज तपाईँ र मैले यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरले चाहनुभयो भने असम्भवलाई सम्भव गरिदिनुहुन्छ। तर बस हाम्रो एउटै उद्देश्य, हाम्रो एउटै लक्ष्य चाहिँ यही हुनुपर्छ कि संसारको कुरालाई हेरेर निर्णय होइन, तर परमेश्वरको वचनलाई हेरेर निर्णय गरेर जिउनु सबभन्दा ठुलो विश्वासीहरूको लागि एउटा आज्ञा हो। त्यसकारण प्रभुले आफ्नो जनलाई असम्भव पनि सम्भव गर्नुहुन्छ भन्ने देखाउन विधवा अनि कागलाई प्रयोग गर्नुभएको छ है। जब त्यो प्रभु एलिया भोकभोकै थिए, खानालाई गाह्रो भइरहेको थियो, अनि परमेश्वरले आफ्नो जीवनमा मात्र एलियाको जीवनमा मात्र उहाँले आशिष दिनु भएन, तर त्यो समयमा है एउटा विधवा, सारेपतकी विधवाको घरमा पनि परमेश्वरले आशिष पठाइदिनु भयो। मलाई लाग्छ त्यो विधवा र उनको छोरा सायद चाहिँ परमेश्वरप्रति धार्मिक, हैन, एउटा आस्थामा जिउने विश्वासी पक्कै हुनुपर्छ। तर त्यो गाह्रो अवस्थामा परमेश्वरले कहिले पनि आफ्नो जनलाई उहाँले शर्ममा पार्नुहुन्न, भोकै राख्नुहुन्न भन्ने कुराको प्रमाण पनि हामी पाउन सक्छौँ। तर हामीले पढ्दै गयो भने त्यहाँ सारेपतकी विधवाले केही समय गनगन गरेको हामी पाउँछौँ, हैन। हामी अब यही खानेछौँ, हामी यही खाएर मर्नेछौँ, किनभने हामीलाई, हैन, अब परमेश्वरले त्याग्नुभयो, परमेश्वरले बिर्सिनु भयो भन्ने खालको प्रश्नहरू पनि गरेको हुनुपर्छ। तर ठिक समयमा परमेश्वरले आफ्नो भविष्यवक्तालाई पठाउनु भयो। उहाँले ठिक समय आफ्नो जनलाई पठाउनु भयो, जसद्वारा उनीहरूले उहाँले भन्नुभएको कुरालाई पालना गरे र त्यो सारेपतको विधवाको घरमा आशिषको भण्डारले भरिन थाल्यो। त्यसकारण अन्तमा यही भन्न चाहन्छु कि एलियाले आफ्नो विश्वास र सत्यतामा उभिँदा इजिबेलदेखि भागेर पनि जानु पर्यो, किनकि उनी दुष्ट स्त्री थिए। तर पनि त्यो भगाइले, त्यो भागेर जानुपर्ने अवस्थाले एलियालाई एकान्तमा झन् प्रभुसँग बात गर्ने, प्रभुसँग प्रार्थना गर्ने र परमेश्वरको योजनालाई बुझ्ने एउटा ठुलो मौका र अवसर पनि मिलेको छ। अन्तमा निष्कर्ष यही भन्न चाहन्छु, आज जीवन तपाईँ र मेरो पनि कयौँ पटक कठिन भएर गएको छ होला येशू ख्रीष्टलाई विश्वास गरेपछि है। हिजोसम्म प्रभुलाई नचिन्दा जस्तो जे गरेर जिउँदाखेरि पनि हाम्रो जीवन चलेकै थियो, हैन, खाएकै थियौँ भने जस्तै जीवन जिएकै थियौँ। तर जब प्रभुलाई पछ्याउने निर्णय गर्नुभयो, तर तपाईँको जीवनमा कतिपटक कति कुराहरूदेखि हामी अलगिनु परेको हुनाले हामीबाट कति कुरा खोसिए जस्तै, रित्तिए जस्तै लाग्यो होला। तर याद गर्नुहोस्, यदि अनन्त जीवन र परमेश्वरको अचम्मको शक्ति र कामहरू हामी देख्न चाहन्छौँ भने उहाँले भन्नुभएको आज्ञा र पवित्रताको कुरालाई हामी स्वीकार्दै त्यसमा स्थिरतामा रहिरह्यो भने परमेश्वरले हामीलाई साँच्चै आशिषको मुहान खोल्नुहुन्छ। धन्यवाद। आजको वचन सुनेर आशिष पाउनुभएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।